मलाई मार्छन् भन्दै आमालाई फोन गरेकी दिन सुशिलाको हत्या, घरभित्रै भयावह घटना।
सुशीला बमजनलाई उनकै श्रीमानले मार्न लगाएको गम्भीर खुलासा। त्यसपछि बल्ल नन्द र सासूले जिउँदै जलाएका थिए। डिभोर्स गर्न नमानेको भन्दै सुशीला बमजनलाई उनकै श्रीमानले मार्न भन्दै घरमा अनुमति दिएको गम्भीर रहस्य बाहिरिएको छ। नन्द मिना लामाले आफूले नै भाउजूमाथि पेट्रोल खनाएर आगो लगाएको र दाईले कोरियाबाट भाउजूलाई मार्न भनेर आदेश दिएको बयान दिएकी छिन्। नन्द र सासू मिलेर जिउँदै जलाएका सुशीला बमजनको पोस्टमार्टम सिन्धुली जिल्ला अस्पतालमा गरिएको छ। तर श्रीमानलाई कोरियाबाट झिकाएर मात्रै शव बुझ्ने माइती पक्षको अडान छ। पीडित पक्षका अनुसार सुशीलामाथि पछिल्ला 6-7 वर्षदेखि सासू ससुरा र नन्दले निरन्तर शारीरिक तथा मानसिक यातना दिँदै आएका थिए।
सुशिलाको हत्या भएको घर चाहिँ स्थानीयहरू सबै मिलेर तोडफोड भइसकेको छ।
तोडौँ तोडौँ, ताला तोडौँ है। सबै मिलेर किन भित्र लुकेर बसेको छ रे यो घरको हत्याराहरू चाहिँ? ए यो घरभित्र छ सामानहरू निकाल्न थालेको भने होइन, राति नै राति आएर सामानहरू निकालेर भाग्न थालेछ। त्यही भएर यहाँ छिमेकीहरू सबैले यो घर घेरेर बसेको छ। प्रहरीले यो किन छेकेको होला है यो उयोहरू पुलिसहरूले चाहिँ?
सबैले भने होला भन्न सक्छ। बच्चा कसले पालेको रहेछ? गर्नुपर्छ।
यस्तो मान्छेहरूले सुरक्षा दिएन भने होइन। गाडी ल्याइसक्यो मान्छे हत्याराको भाइ होला होइन, देवर भाइ होला। ए हत्याराको रे, हत्याराको त छोरा।
निसराको हो खै निसरा।
त्यसलाई सुरुमा हामीले हान्ने इच्छा पुरा गर्नु।
पुलिसले त छुनै दिएन यार।
अचार बनाउनु पर्ने थियो, अचार।
लुजा लुजा, गाडी साडी भत्काउने भयो।
अनि किन पुलिसलाई चाहिँ हारे?
ओ लग्यो लग्यो। हाल्न दिएन, हाल्न दिएन, छोड्नुहुन्न के, छोड्नुहुन्न।
के हाल्न दिएन?
मान्छेलाई के, अपराधीलाई। हाल्न दिएन। कहाँ यति सजिलै छोड्छ त नि।
जिउँदो हुँदा नपाएको न्याय अब मरिसकेपछि त कहाँबाट पाउनु थियो र होइन? मेन योजनाकार चाहिँ श्रीमान विदेशमा होइन, उसले चाहिँ आदेश दिएर सासू ससुरा नन्द भएर आगो लाएर मारेको। हेर्नुहोस् त प्लान। त्यो दिन माइती छेउमा 2 मिनटको माइती रे, के गर्नु त्यो 2 मिनटको भए पनि 10 घन्टाको भए पनि होइन। अनि सुरुदेखि नै खटपट के, सुरुदेखि नै राम्रो थिएन रे। 3टा बच्चाको आमा, त्यो बच्चाहरूको 3टा बच्चाहरूको बिजोग हेर्नु त। अनि नन्द चाहिँले कोठामा आउन पाएको छैन, खुट्टामा हानेर खुट्टा भाँचेर होइन, पेट्रोल ल्याएर राखेको थियो, पेट्रोल हालेर आगो लगाएर ढोका थुनिदिएर होइन। अनि ससुरो चाहिँ मरी कि जिउँदैछ भनेर चेक गर्न आएको रे। अनि बिचरालाई अलिअलि कता ऊ भएको छ अरे, पोल्या अरे। कति सक्छन् मान्छेहरू हेर्नुहोस् त। धेरै नसहनुहोस्, धेरै ए यो हो यतिसम्म भनेर नसहनुहोस्, छोरछोरीको लागि दुनियाँ भनेर जति सहनुहुन्छ बरु नमिठो नमिठो खानुहोस्, भाँडा माझेर खानुहोस् होइन। धेरै अन्याय अत्याचार नसहनुहोस्, आफ्नो जिउ नि रहँदैन। आखिर त्यो बच्चाकै लागि सोचेर त्यहाँ बसेको थियो, त्यही बच्चाको अहिले बिजोग भयो नि। भन्नुहोस् त मान्छेहरू कतिसम्म गिरेको हुन्छ। अलिकति पैसा भएपछि मान्छेको दिमागै बेग्लै हुन्छ जस्तो लाग्यो। यो टुप्पाबाट पलाएका मान्छेहरू के अलि बेग्लै किसिमको हुन्छ नि, दुःखबाट सङ्घर्ष गर्ने मान्छे होइन, एकअर्काको भावना बुझ्ने मान्छे छुट्टै हुन्छ होइन। यो केही हिजो केही नभएका टप्पर टुइयाहरू अहिले अलिकति भयो भने यिनले मान्छेलाई मान्छे गन्दैनन्, यतिसम्म घटिया हुन्छन्। हेर्नुहोस् त बिजोग माइतीले नै के गर्नु र होइन, अहिले आएर यस्तो थियो उस्तो थियो भनेर के गर्नु, मर्ने मरिसकिहाल्यो। जिउँदो हुँदा नपाएको न्याय मरिसकेपछि पाइन्छ त? पाइँदैन नि। त्यही भएर आफू स्ट्रङ हुनुहोस् के।
नन्दा आमाजु र सासु ससुराको प्यारो हुनु छ भने नि पैसा कमाउन पर्दो रहेछ के। जो छोरासँग पैसा छ नि त्यो छोरा त्यो बाउआमालाई यति प्यारो हुन्छ कि एउटै पीडा सहेर एउटै दुःख गरेर हुर्काएको बच्चा पनि जसको हातमा पैसा छ उसको चाहिँ माया कसरी धेरै भने कि बाउआमालाई। बाउआमाको माया भनेको त निस्वार्थ होइन र भनेको। मेरो बुढा नेपाल हुँदाखेरि हामीलाई कसैले देख्न सक्थेनन्, हामीले नगरेको गल्ती पनि हामीलाई भन्थे, बिरामी भए पनि के छ भन्थेनन्, खाइस् खाइनस्, एउटै घरमा बसे पनि कसैले वास्तै गर्थेनन् कि हामीलाई। जब मेरो बुढा विदेश जानुभयो, अलिकति पैसा कमाउनु भयो, अलिअलि घरमा पैसा पठाउन थाल्नुभयो, चाडबाडमा दिदीबहिनीलाई सम्झेर अलिकति केही किनिदिन थाल्नुभयो, अनि बाबुआमाको पनि इच्छा पुरा गर्न थाल्नुभयो, अलिअलि घरको आवश्यकता पुरा गर्न थाल्नुभयो। ओहो, सबै थोक फरक के, बोली चाली गर्ने व्यवहार सबै फरक भनेको। अहिले म दङ पर्छु, यति धेरै माया मेरो सासू ससुराको मनमा थियो, यति मिठो बोली चाहिँ मेरो नन्दा आमाजुले बोल्न जानेको थिए भनेर। आमामा पहिला पहिला नगरेको गल्ती पनि हामीले गरे भन्थ्यो कि, अहिले मैले गल्ती नै गरेँ यो घरमा बसेर भने पनि कसैले चुक्क बोल्दैनन्। किन थाहा छ? पैसो, सबै कुरा पैसो। पैसा कमाउने र पैसा नकमाउने छोरामा पनि आमा बाउले सुद्धा भेदभाव गर्छन्, माया दिनलाई आमा बाउले नै कन्जुसी गर्छन् भने अरूलाई पैसाले किन्न सकिँदैन होला, बाउआमालाई किन्न सकिँदो रहेछ कि। म त दङ्ग पर्छु मेरो सासू ससुरा बाबारे। मलाई त ठिकै छ कि आफ्नो छोरोलाई सुद्धा पनि माया थोरै, किनकि पैसा नकमाउने भएर।
माथिको फोटो तपाईँहरूले देख्न सक्नुहुनेछ। यो फोटोमा भएको दिदी चाहिँ सुशिला बोमजन अर्थात् घिसिङ भनेको चाहिँ सुनेको छु। उहाँ चाहिँ यहाँ फोटोमा मात्रै सीमित रहेको छ, अब चाहिँ उहाँ हामी माझ हुनुहुन्न, होइन दिदी? सुन, अब चाहिँ म चाहिँ के भन्न चाहन्छु भने छोरी मान्छेहरू आफ्नै मान्छे, आफ्नै दिदीबहिनी, आफ्नै नन्द, आफ्नै सासू ससुरा भनेर चाहिँ विश्वास नगर्नु।
हो भने।
त्यो नि आफ्नो मान्छे आफ्नो मान्छे भयो भनेर भित्रभित्रै बिहे गर्छ नि कतिपय मान्छेहरू, मामाको छोरी।
किनकि आफ्नै मामाको छोरा मामाकी छोरी, तामाङ, हामी तामाङहरूको चल्छ कि प्रायः जस्तो मान्छेहरूले तिमीहरूको मामाको छोरा मामाको के फुपूको छोरामै बिहे गर्छ र भन्छन्, तर हाम्रोमा चाहिँ चल्छ।
अब हामी तामाङहरूको त चल्छ नि त, पहिल्यैदेखि चलिआएको हो होइन,
अहिले पहिलेकै चलेको हो, पहिलेदेखि चलेको भनेर बिहे गर्छ प्रायः जस्तो। अहिलेको सुशीला बोमजनको पनि त्यस्तै भएको हो, फुपूको छोरा र मामाको छोरी बिहे गरेको रहेछ उहाँको पनि। हामीले चाहिँ बिहे गर्दैन, तैपनि तपाईँहरू पनि बिहे नगर्नु।
सानो यस्तो पनि हुन्छ क्या
यस्तो हुँदाखेरि चाहिँ आफ्नै मान्छेमा पर्दा पनि यति धेरै असजिलो हुन्छ कि अहिले जो सुशीला बोमजनमाथि घटिरहेको घटना रहेको छ।
हो भने
उहाँ चाहिँ 32 वर्ष भन्नुभएको छ। उहाँको चाहिँ पहिला बच्चा नभएको कारण पनि श्रीमानले हेला गरेको या यताउति धेरै कुराहरू सुनिरहेको छ। उहाँको स्थानीय जनताहरूले चाहिँ धेरै कुराहरू वर्णन गर्नुभएको छ। त्यो अनुसार चाहिँ हामी छोरी मान्छेहरू चाहिँ आफ्नो मान्छे धेरै नठान्नु होइन,
अहिले त छ भनेको होइन, हो भने। तर पनि आफ्नो माथि पनि धेरै नै आफ्नो हो नि त, मामा भनेको त एउटै एउटै फ्यामिली भयो नि त होइन। हाम्रो आमा अब पहिला पहिलादेखि त यस्तो हुन्छ नि त, आमा बितेर गए पनि झन् नाता बलियो बलियो पछिसम्म हुन्छ भन्ने सोचले बिहे गरिदिन्छ नि, त्यस्तो हुन्छ क्या।
एउटै एउटै रगतको हो है, त्यस्तो हुन्छ। आफ्नोमै बिहे गर्यो भने त नजिक हुन्छ, पराई जान नपरोस् भनेको कारण चाहिँ हामी तामाङहरूको चाहिँ त्यस्तो गरेर चाहिँ आफ्नै मामाको र छोराछोरीसँग चाहिँ बिहे गर्ने हुन्छ। अनि यो घटना चाहिँ भन्नुपर्दा ठ्याक्कै लाएर चाहिँ हाम्रै सिन्धुली हरिहरपुर गढी गाउँपालिका वडा नम्बर 4 झाडी, महेन्द्र झाडीमा चाहिँ रहेको छ। म पनि सिन्धुलीकै चेली हो।
हो,
सो त्यो भएको कारण आजभोलि छ्यास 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 क्या पुरा त्यही घटना मात्रै आइरहेको, पुरा सिन्धुलीमा आन्दोलन चलिरहेको भिडियोहरू चाहिँ देखिरहेको थियो। अनि मैले चाहिँ यसो गरी हेरेको, त्यो आफ्नै ठाउँको परेछ क्या, आफ्नै गाउँठाउँको चेली।
त्यो घटिया सोच हुने मान्छेहरू पनि रहेछन् होइन।
हाम्रो सिन्धुलीमा चाहिँ यस्तो घटिया सोच भएको मान्छे होइन, यस्तो पापी के अरे सासू अनि नन्द चाहिँ हुँदो रहेछ क्या।
आमामामा, यो त आमामामा,
यो चान्चुने कुरा हो त यार। त्यही भएको कारण दिदी तपाईँले पनि मलाई विश्वास नगर्नु होला कृपया।
तिमीले पनि मलाई मार्ने हो र?
त्यस्तो त भन्दिनँ कि अब हेर न त्यहाँ त्यो भाउजूले कति धेरै विश्वास गरेको होला होइन।
बिचरा होला नि होइन, आफ्नो भित्रै बिहे गर्नुभएको रहेछ। अन्त त्यस्तो चाहिँ नहुनु पर्ने नै थियो, तर भइसकेछ, अब के गर्नु होइन। मान्छे चिन्न धेरै अब टाइम लाग्छ, आफ्नै परिवारलाई पनि चिन्न नसक्दो रहेछ।
त्यो भएको कारण छोरी मान्छेहरूलाई चाहिँ धेरै स्ट्रङ हुनु क्या, जति पनि मान्छेले हेपे कि एक सर्ट दिने खालकोसम्मको हुनुपर्छ होइन।
ए अँ,
छोरी मान्छे भएर चाहिँ म छोरी मान्छे हो, म यो काम गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ भनेर चाहिँ कोही पनि लुतिला हुनु, स्ट्रङ हुनु होइन।
सुरक्षित छैन रहेछ कि अहिले आएर यस्तो।
आफ्नो श्रीमानले वास्ता नगरे पनि होइन, अरू फ्यामिलीले हेपे पनि म गर्न सक्छु, म गर्छु भन्ने खालको सोच राख्नु होला।
अँ हो, तर कुनै कुनै बेलामा त अलिअलि त त्यो भयो होला नि त, मलाई यस्तो भनिराखेको छ, अलिअलि शङ्का त भयो होला उहाँलाई पनि, तर उहाँ सुरक्षित हुनु भएन छ है।
उहाँ चाहिँ आफ्नै घरमै सुरक्षित भएन छ। त्यो चाहिँ अहिले भर्खरैको सानो सानो नानीहरू पनि रहेछ। कतिपयले चाहिँ आत्महत्या गरेको भन्दो रहेछ। आत्महत्या त्यति सानो सानो बालक भएको मान्छेले आत्महत्या गर्न सक्छ त? यो बिल्कुलै नहुने कुराहरू हो होइन। जो हत्या गर्ने मान्छेहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नु पर्यो होइन, छिटोभन्दा छिटो।
तिनीहरूलाई पनि त्यस्तै गर्नुपर्छ, हुँदैन नि, नभए त ज्यानको बदला त ज्यानै लिनु पर्यो नि।
अब हाम्रो नेपालको कानुन दैवले जानुन् होइन।
कानुन त छैन,
कतिपय मान्छेहरूलाई चाहिँ पुलिसको कतिको भर लाग्छ कुन्नी, कानुनको कति भर लाग्छ, तर मलाई कानुनको इतना से भी भर नै लगता है।
मलाई त लाग्दैन। जसको बिटा छ त्यसको हो कानुन।
मैले चाहिँ साँच्चीकै कुरा भन्नुपर्दा चाहिँ मैले यति सानो उमेरमा नै 2-3 चोटि चाहिँ म त्यस्तो कुराहरूमा चाहिँ परेको, सानो सानो घटनाहरूमा परेको छ। त्यो घटनाहरूमा पर्दाखेरि चाहिँ मैले अलिकति सानै भए पनि कन्ट्रोल गरिराखेको हुँदाखेरि चाहिँ पुलिसहरूले चाहिँ कतिपय कुराहरू यत्रो ठुलो घटना गरिराख्दा पनि जुन मान्छेको आफ्नो मान्छे छ नि त्यो मान्छेलाई सही साबित गरेर चाहिँ जुन मान्छेको कोही छैन, आफ्नो मान्छे कोही पनि छैन, त्यस्तो कानुनप्रति अलिकति उ गरिदिने, अलिक ठुलो बडा कोही छैन होइन, त्यस्तो भएपछि चाहिँ उसलाई गलत जनाइदिने चाहिँ मैले चाहिँ धेरै भोगेको छ। त्यो भएको कारण चाहिँ यस्तै हो हाम्रो नेपालको कानुन, दैवले जानु। सकेसम्म हामी सिन्धुलीको जनताहरूले चाहिँ उहाँ दिदीलाई चाहिँ न्याय दिनुपर्छ, न्याय चाहिँ पाउनुपर्छ उहाँले। अनि कतिपय हाम्रो दिदीबहिनीहरू यस्तै शोषणमा बसिरहेको छ, उहाँहरू धेरै स्ट्रङ हुनुहोला। छोरी मान्छे भयो भन्दैमा कहिले पनि हार नमान्नु होइन।
त्यो नि अहिलेको जमानामा बुढाको दबाबमा अनि त्यसरी पिटाइ खाइ खाइ
अनि सासू ससुरा नन्दा, त्यो पनि नन्दा हेर न, नन्दा भोलिको दिनमा ऊ पनि अर्को घरमा जानुपर्छ, त्यो कुरा किन बुझ्दैन उसले? त्यो पनि यसो भनेको अनुसार सुन्दाखेरि चाहिँ ऊ पनि अर्को घरमा गएर के अरे आफ्नो दाइको घरमा आफ्नो मामी बुबाको घरमा चाहिँ आएर बसेको कुरा चाहिँ हामीले सुनिरहेको छौँ।
हो
यस्ता पनि नन्दा हुँदो रहेछन् यार। म पनि एउटा न के अरे भाउजूको नन्दा हो, मेरो पनि भर्खरै पनि दाइले बिहे गर्नुभएको छ। सो मैले चाहिँ त्यस्तो कदम चाल्न नपरोस् होइन, अरूले अरूको भयो भन्दैमा हामी पनि त्यस्तो नहौँ। जति पनि नन्दहरू हुनुहुन्छ कृपया सबैजनाले आफ्नो भाउजूलाई धेरै माया गर्नुहोला। ऊ भाउजू पनि एक आमाकै छोराछोरी हो, त्यो भएको कारण आफू जस्तो छ र आफ्नो भाउजूलाई पनि त्यही ठान्नु हुन विनम्र अनुरोधका साथ सबैले एक समान माया गर्नुहोला र दोषीलाई
कारबाही चाहिँ हुनुपर्छ।
कारबाही चाहिँ हुनुपर्छ।
सुशिलाको हत्या भएको घर चाहिँ स्थानीयहरू सबै मिलेर तोडफोड भइसकेको छ।
देश